हामी किन रवि दाईलाई मान्छौँ भने रवि दाईले जनस्तरको काम गरिदिनु भएको छ। एक विशेष गरी त विदेशमा फँसेकालाई अब आवाज नपुगेको ठाउँमा अब जनताको आवाजै ल्याउनु भएको छ। त्यस कारणले है हामी उहाँबाट सिकेको मान्छे हो, होइन त?
प्रचारमा भेटियो त।
अब आउनु परेन नि चितवन, मेरो त यो पढेको ठाउँ, झन्डै झन्डै चितवनवासी नै हो नि म त,
हजुर, चितवनमा पढ्नु भएको है तपाईँ?
हो नि
ए, अनि रवि लामिछानेको चुनाव प्रचार प्रसारमा होमिनु भएको रहेछ, खुलेरै लाग्नु भएको छ है।
एकदम। अब यो भइरहेको अब वैशाख 10 गतेमा चाहिँ अब धेरै ठाउँ छैन नि त, 3 ठाउँ छ, त्यसमा चितवन आउँदाखेरि रवि दाईलाई भेट्न आएको सही लागिरहेछ।
रवि लामिछानेले जित्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
जित्नुपर्छ होइन, जित्नै पर्छ नि।
के का लागि जित्ने?
संसदमा युवा जानुपर्छ।
हजुर।
अब उहाँ गएपछि अरूभन्दा अरू जानुभन्दा उहाँ जानु चाहिँ
अब अन्य दलका पनि युवै छन् होइन, तर अरूभन्दा रवि लामिछाने चाहिँ खासमा फरक चाहिँ कसरी हुनुहुन्छ?
अब एक त यो माहौलले नै बताउँछ होइन, अरूमा यत्रो माहौल छैन। कुनै चिजमा यत्रो धेरै मान्छे आउनुहुन्छ भने केही न केही भएरै आउनुहुन्छ क्या। त्यही भएर पनि मलाई चाहिँ उहाँ नै जानुहुन्छ, त्यो जानुहुन्न भन्ने त प्रश्नै छैन, त्यही पनि जानै पर्छ यस्तो चाहिँ।
कतिको खुसी महसुस गर्नुभएको छ रवि लामिछानेको चुनाव प्रचारमा लाग्दा?
अब एक त आजसम्म म यसरी चुनावमा कहिल्यै हिँडेको थिइनँ, आज यहाँ आउँदाखेरि चाहिँ एकदम फरक भएको छ। आज वैशाख 1 गते पनि, त्यही कारणले एकदम आनन्द आएको छ यहाँ आएर। यहाँको जनताको आशा क्या, रवि दाईले जे जे भन्नुभएको छ जनताहरूले त्यो विश्वास गर्नुभएको छ, त्यो पुरा होस् भन्ने नै हो।
हजुर हजुर। चितवनवासीले रवि लामिछानेलाई भगवानकै रूपमा लिन्छन्। अघि देवघाट धाममा जाने बेला पनि रवि जय रवि जय भन्ने जस्ता कुराहरू नाराहरू लगाइरहेका थिए। अब तपाईँ चाहिँ कुन रूपमा लिनुहुन्छ रवि लामिछाने कसरी भगवानका रूपमा चितवनवासीले लिन्छन् होला?
यो उहाँको सत्कर्मलाई, जस्तै रवि दाईलाई हामीले 5-7 वर्षदेखि देखिरहेछौँ नि त, धेरैको उद्धार गर्नुभएको छ। अनि त्यही जस्तै कोही मान्छेलाई देवत्व गर्नका लागि हिजो गरेको कर्मलाई हेरिन्छ नि त, जस्तै दाईले हिजो गरेको कर्मलाई नै आज यति धेरैले फलो गर्नुभएको हो नि त। त्यस कारणले यो देशमा कमै होला सत्कर्म गर्ने, त्यसमा एक नम्बरमा उहाँ पर्नुहुन्छ नि त।
आफ्नो कर्मले गर्दा उहाँलाई भगवान भनिएको, सत्कर्मले गर्दा भगवान भनिएको भन्नुहुन्छ।
त्यही त हो, हामीले कोही भगवान् मान्छौँ, जस्तै कृष्ण मान्छौँ, शिव मान्छौँ है, उहाँहरूको राम्रो कर्मलाई लिएर त हामीले आज वर्षौँदेखि पूजा गर्दै आएका छौँ नि।
हजुर।
त्यस्तै उहाँले पनि विगतमा गरेको काम बबाल भएरै अब हामी किन रवि दाईलाई मान्छौँ भने रवि दाईले जनस्तरको काम गरिदिनु भएको छ। एक विशेष गरी त विदेशमा फँसेकालाई अब आवाज नपुगेको ठाउँमा अब जनताको आवाजै ल्याउनु भएको छ। त्यस कारणले है हामी उहाँबाट सिकेको मान्छे हो, होइन त?
जस्तो अब तपाईँ पनि सामाजिक कर्म गरेर यहाँसम्म आएको मान्छे, धेरैले तपाईँलाई पनि राम्रो मान्नुहुन्छ।
हजुर,
यसर्थ रवि लामिछानेको चुनाव प्रचारमा खुलेरै लागिरहेको होमिएको देखिसकेपछि थोरै कुरा गर्न मन लाग्यो र कुराकानी गरेँ। र यी कुराकानी गर्दै जाने क्रममा मलाई धेरैले सोध्ने एउटा प्रश्न फेरि म तपाईँलाई सोध्छु है, भाग्य न्यौपाने किन हराउनु भएको छ भनेर धेरैले सोध्नुहुन्छ। अब के जवाब दिउँ मैले?
यसको जवाब यता भोजराज सरले दिनुहुन्छ। अब आउँछ भिडियोहरू रेगुलर आउँछ होइन, कहीँ कतै अल्मलिएको हो, बाटो बिराएको होइन, अब आउँछ।
हजुर। रवि दाइले भने जस्तै काँडा भिजेर निहुरिएको हो तर शिर झुकाएको होइन भने जस्तै हो।
त्यही हो, किनभने तातो खबर एउटा सेलाएको थियो, फेरि तताउनेछौँ, आउँछ
अब रवि लामिछाने एउटा राम्रो मान्छे देशले चाहेको मान्छे, तपाईँलाई पनि एउटा राम्रो मान्छे देशले चाहन्छ, तपाईँलाई पनि। तपाईँ चाहिँ राजनीतिमा नहोमिने।
होइन। हामी सपोर्टर हो, किनभने सबै राजनीतिकमा जानुहुन्न। जस्तै हामी भोटर हो, तर सही मान्छेलाई भोट लाउने भोटर हो,
तर समयले माग्यो भने, जनताले माग्यो भने हुन पनि सक्छ एक दिन होइन? अलिकति क्लु त छाडिदिनु न, सोच्ने वातावरण त छाडिदिनु न।
हुँदैन। अहिले किनभने हाम्रो एज भनेको कर्मकै एज हो। जस्तै दाईहरू जस्तोलाई सपोर्ट गर्ने अनि जनतालाई बुझाउने, सही मान्छेलाई जिताउनुपर्छ भन्नेमा चाहिँ हो होइन। अब हामी सबै राजनीतिकमा गएर पनि हुँदैन नि त। राजनीतिकमा लिमिटेड मान्छे जानुपर्छ, तर फिल्टर मान्छे जानुपर्छ, देश बनाउने मान्छे जानुपर्छ। हामी चाहिँ पछाडि बसेर दाईहरू जस्तोलाई सपोर्ट गर्नुपर्छ। जस्तै तपाईँ लाग्नुभएको छ नि त, रवि दाईले जित्नुपर्छ, जस्तै राम्रा मान्छे जित्नुपर्छ भनेर तपाईँ लाग्नुभएको छ। यहाँ कति
हामी हाम्रो कर्मबाट राम्रो मान्छेलाई सपोर्ट गरिरहेका छौँ, त्यो नै हामी त्यही कुरामा नै हामी सन्तुष्ट हुनुपर्छ।
गरिरहेको छ, हुनुपर्छ। हेर्नु अब उहाँ झापाबाट आउनुभएको होइन।
झापाबाट आउनुभएको रवि दाईलाई जिताउनको लागि, रवि दाईको चुनाव प्रचारका लागि झापाबाट आउनुभएको।
हजुर हजुर, हो हो, झापाबाट दमकबाट।
हजुरको नाम?
मेरो जिना ओली, जिना ओली।
जिना ओलीजी।
हजुर हजुर, जिना।
ए अनि जिनाजी, झापामा कस्तो छ क्रेज?
अरू दुनियाँको थाहा छैन, रवि सरलाई हामीले भगवान् मानिन्छ। उहाँको लागि एउटा मैले पाथीभाराको भाकल पनि गरेर छु, उहाँले जित्नुहुन्छ। अनि त्यो भाकल बुझाउनु म पाथीभारा पनि जान्छु, ताप्लेजुङको पाथीभारा पूजा गर्छु म।
रवि लामिछानेको पूजा गर्नुहुन्छ तपाईँ?
अहिले तपाईँले मेरो फुटेज मेरो घरमा देख्न सक्नुहुन्छ, मन्दिरमा मैले सजाएर राखेको छु।
र उहाँको दर्शन गर्न आएको थिएँ। कुनै शत्रुको बारेमा केही भन्नु पनि छैन, उहाँले जित्नुहुन्छ म त्यही भन्छु।
ए तपाईँले मन्दिरमा सजाएर राख्नु भएको छ रवि लामिछानेको फोटालाई, तस्बिर?
राखेको छु, मन्दिरमा छ, घरमा छ, मनमा छ, जहीँ हुनुहुन्छ।
ल दर्शकवृन्द, रवि लामिछानेको तस्बिरलाई उहाँले, उहाँ दिदीले, दिदी के नाम भन्नुभयो?
जिना ओली
जिना, जिना ओली दिदीले रवि लामिछानेको तस्बिरलाई मन्दिरमा सजाएर पुज्नुहुन्छ, भगवान मान्नुहुन्छ। ल हेर्नुहोस्, तपाईँका भगवान भनेर धेरैले व्यङ्ग्य गर्छ नि, ए भगवान।
कलियुगमा हाम्रो भगवान हो, हामी गरिबको, हामी सच्चा जनता नेपालीको भगवान हुनुहुन्छ उहाँ। हामीले यसरी चिनौँ कि उहाँले चिप्लो घसेर भोट माग्नु भएको छैन, उहाँ भगवान हो भने हामीले चिनेका छौँ। कलियुगको भगवान हो। हुन त मान्छे हुनुहुन्छ, तर उहाँको धर्म भनेको, उहाँको व्यवहार भनेको सबै भगवानको छ। भगवान हुनुहुन्छ उहाँ। लुटेर होइन, लुट्ने होइन, देशलाई मार्ने होइन, देश बचाउने, हाम्रो नेपाल बचाउने हुनुहुन्छ उहाँ।
जसो तपाईँले रवि लामिछानेलाई मन्दिरमा पूजा गर्छु, फोटो राखेर पूजा गर्छु भन्नुहुन्छ नि, त्यस्ता कुनै तस्बिरहरू भिडियोहरू छन् तपाईँसँग?
नेपाल आमाले पाएको छोरा हो। मैले छन्, मसँग छन् त्यो पनि, र हेर्न पनि सक्नुहुन्छ, घरमा गएर हेर्न पनि सक्नुहुन्छ।
त्यो हामी दर्शकलाई देखाउन मिल्छ? तपाईँसँग यहाँ मोबाइलमा छ?
तर मैले उहाँलाई भगवान भनेर होइन, उहाँ एउटा देशको रक्षा गर्ने भनेर भगवान्सँग शक्ति मागिदिने उहाँलाई राखेर, तपाईँ चाहिँ हाम्रो देशको रक्षा गर्ने, तपाईँ चाहिँ एकदम जाग्नुपर्छ, तपाईँ बाँच्नुपर्छ र तपाईँले हामी जनताको रक्षा गर्नुपर्छ, हे माता उहाँलाई रक्षा गरिदिनुहोस् भनेर शक्ति मागिदिने हो हामीले।
दिनदिनै शक्ति माग्नु भएको छ।
शक्ति माग्छु।
कहिले आउनुभयो झापादेखि?
म राति आएको, अहिले बिहान आइपुगेको।
ल हेर्नुहोस् दर्शकवृन्द, देशका विभिन्न ठाउँदेखि रवि लामिछानेको चुनाव प्रचारका लागि भनेर अहिले चितवनमा आउनेहरूको सङ्ख्या बढिरहेको छ। यसै क्रममा सामाजिक पत्रकारिता गर्दै अहिले धेरैको मनमुटुमा बस्न सफल भाग्य न्यौपाने सर पनि रवि लामिछानेको चुनावी प्रचारमा होमिनु भएको छ। त्यसै गरी धेरै व्यक्तिहरू हुनुहुन्छ जो दाङदेखि आउने, अघि मैले टिम भेटाएको थिएँ, उहाँहरू धेरै सङ्ख्यामा दाङदेखि आउनु भएको छ। कोही त इन्डियन लाउरेहरू हुनुहुन्छ, कोही विदेशबाट आउनु भएको छ। रवि लामिछानेलाई भोट हाल्नको लागि मैले आज 5 लाखको टिकट काटेर आएको र भोजराज सर भनेर धेरैले धेरैले भन्नुभएको छ।
म भोट हाल्नको लागि एक महिना विदेश बसेर आएको। म विदेश बसेर एक महिना रवि लामिछानेलाई भोट हाल्नको लागि एक महिना विदेशमा बसेर यहाँ आएको नेपालमा। ल एक महिनामै आइपुगेको म भोट हाल्नको लागि।
ल विदेश गएको एक महिनामै आउनुभयो रवि लामिछानेलाई भोट हाल्न, कुन देश जानुभएको थियो?
म दुबई गएको थिएँ।
ल हेर्नुहोस्, हेर्नु, मैले कुराकानी गर्दै गर्दा
म तनहुँबाट मैले रवि म तनहुँबाट भोट हाल्ने हो, रवि 1 नम्बर क्षेत्रबाट रवि लामिछाने, मेरो परिवार सबैजना लिएर गएर हजुर स्वामी वाग्लेलाई, उहाँको पार्टीलाई म भोट हाल्नको लागि एक महिना दुबई बसेर यहाँ आइपुगेको नेपालमा।
तनहुँ 1 नम्बर क्षेत्रबाट स्वर्णिम वाग्लेलाई, तपाईँको श्रीमती खै?
मेरो श्रीमती यहाँ हुनुहुन्छ, उहाँसित जाने।
ए उहाँ हुनुहुन्छ। ल हेलो नमस्ते, घन्टी बजाउँदै हुनुहुन्छ तपाईँ? त्यसो भए श्रीमानलाई बोलाउनु भयो, विदेश गएको एक महिना नहुँदै रवि लामिछानेलाई भोट हाल्न आइज भनेर बोलाउनु भयो।
हजुर हजुर, मैले अहिलेसम्म भोट दिएकै छैन, भोट कसरी दिने थाहा पनि छैन।
ल रवि लामिछाने
अहिले अब रवि सरलाई जिताउने हो, घन्टीमा भोट हाल्ने, फर्स्ट टाइम भोट हाल्दैछु, उहाँलाई जिताएरै छोड्छु।
ल हेर्नुहोस् त, ल अहिलेसम्म पनि पुराना पार्टी पुराना दलबाट निकै नै त्यो एक किसिमको पुराना दलले केही गर्न सक्दैन भन्ने त्यो लागिरहेको अवस्थामा पुराना दललाई भोट अहिलेसम्म नहालेका व्यक्तिहरू पनि अहिले रवि लामिछानेले उम्मेदवारी दिएसँगै यो पालि चाहिँ भोट हाल्छु है भनेर धेरै व्यक्तिहरूले भोट हाल्ने तयारी गरिरहेको अवस्था छ। नमस्ते, तपाईँको भोट छ अहिले?
नमस्ते। हजुर हजुर, रवि लामिछानेलाई।
भोट हाल्दै हुनुहुन्छ? भन्न मिल्छ कसलाई हाल्दै हुनुहुन्छ? हो, चुनाव चिन्ह के हो थाहा छ?
घन्टी।
ल पहिले भोट हाल्नु थियो भन्दा अघि पहिला कसलाई हाल्नुहुन्थ्यो?
हजुर, रवि लामिछानेलाई नै हालेको, फर्स्ट भोट रवि लामिछानेलाई नै हो, त्यहीबाट स्टार्ट भएको हो।
अब अहिले पनि रवि लामिछानेलाई।
हजुर
ल दुईवटा मत अब रवि लामिछाने।
हजुर।
ल।